दर्शक नमस्ते, म सुरेन्द्र सेन्चुरी, बागलुङ टेक्नोलोजीमा हार्दिक स्वागत छ सबैजनालाई। आज भने फेरि तपाईहरुको माझ निकै नै सहयोगी भिडियो लिएर उपस्थित भएको छु र तपाईहरुले हेरेर साथ दिनुहुनेछ र बागलुङ टेक्नोलोजीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला र हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सानो कमेन्ट पनि छोड्नुहोला मलाई र तपाईहरुको माझ भने त्यही अनुसारको भिडियो म बनाउने कोसिस गर्नेछु जहिले पनि तपाईहरुको लागि। त्यो भन्दै म आज भने भिडियोतर्फ लाग्न चाहन्छु। आजको भिडियो के छ त हेर्नुहोस् है त साथी हो। यति भन्दै स्टार्ट गर्न चाहन्छु म भिडियो। जय नेपाल।
हेलो दर्शक नमस्ते, म सुरेन्द्र सेन्चुरी, बागलुङ टेक्नोलोजीमा हार्दिक स्वागत छ। आज भने तपाईहरुको माझ म फेरि फोटोसपबाट हामीले कसरी चाहिँ युट्युब आर्ट बनाउने त त्यसको बारेमा भिडियो लिएर आएको छु र कसरी बनाउने बारे मैले तपाईहरुको माझ म फोटोसप ओपन गर्छु। त्यसपछि म जान्छु न्यू क्रिएट, हेर्न सक्ने हुनुहुन्छ। त्यस पछाडि यहाँ चाहिँ छ कस्टम। कस्टममा गइसकेपछि तपाईहरुले यहाँ लेख्न पर्ने हुन्छ 2560, त्यसपछि हाइट लेख्न पर्ने हुन्छ 1440, त्यसपछि रेजोल्युसन राख्नु होला 72, त्यसपछि म क्रिएट गर्दछु ओके। त्यसपछि म रेक्ट्याङ्गलमा जान्छु। रेक्ट्याङ्गलमा गएपछि म यहाँनिर क्लिक गर्छु, हेर्न सक्नुहुनेछ। र त्यस पछाडि म साइज हाल्छु हैन यसको 2560, अनि त्यस पछाडि म राख्छु यहाँनिर ओके 423 पिक्सेल। ओके, म यहाँ आउँछु र मेरो यहाँ चाहिँ बनेर आएको छ र म यसलाई एडजस्ट गर्छु र सेन्टरमै राख्नु होला। हजुरहरूले पनि सेन्टरमा राख्न सक्नुहुनेछ। सरी धेरै आयो। ओके, सेन्टरमा बस्यो। फेरि पनि म रेक्ट्याङ्गलमै जान्छु र यहाँनिर फेरि रिसाइकल टुलमा क्लिक गर्छु। त्यस पछाडि क्लिक गरेपछि यहाँ डबल क्लिक गर्नुहोस्। त्यस पछाडि म राख्दछु यहाँनिर फेरि 1855, त्यस पछाडि 423 ओके नै छ पिक्सेल। त्यस पछाडि म ओके दिन्छु यसलाई पनि। त्यसपछि म यसको कलर चाहिँ राख्छु रेड, ओके। त्यस पछाडि म फिक्स गर्छु। त्यस पछाडि लिएर तपाईहरुले सेन्टरमा राख्नु होला हैन, सेन्टरमा राख्नुहोस्। ओके, सेन्टरमा राख्नुहोस्। अब म फेरि जान्छु रिसाइकल टुल क्लिक गर्नुहोस्। त्यस पछाडि डबल क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर राख्नु होला तपाईहरुले 1546, यो 423 पिक्सेल। त्यसपछि ओके दिनुहोस्। ओके, म ओके दिएँ। त्यस पछाडि म यसको कलर इक्जाम्पल यो राख्छु, अनि यो राख्छु। ओके, त्यसपछि यसलाई लिएर चाहिँ फिक्स गर्नुहोस्। ओके, मसँग फिक्स भइसक्यो। र फेरि तपाईहरुले अब यहाँ आफ्नो फोटो राख्न सक्नुहुन्छ, यताउता फोटो पनि राख्न सक्नुहुनेछ। र म जान्छु मेरो फोटो उठाएर ल्याउँछु यहाँनिर। म ओके यहाँ तल मिनिमाइज गर्छु। त्यस पछाडि मेरो फोटो छ यहाँभित्र छ, पिएनजी बनाएर राख्नु होला फोटो चाहिँ। तर मेरो यहाँनिर छ, अझै तल छ, यहाँ भेटेन मैले अहिले। छ, कहाँनिर छ, कहाँनिर छ। ओके, यहाँनिर रहेछ। म यसलाई उठाएर अनि मेरो फोटोसपभित्र राख्छु। ओके, म यहाँ राखेँ। त्यस पछाडि यसलाई आफ्नो साइज बनाउनुहोस्। म ओके यतिमा राख्छु। मेरो साइज म यहाँ कति चाहिन्छ त्यो अनुसारले राख्छु। अझै पनि मैले सानो बनाउन पर्ने भयो स्थिति, हेर्नुहोस्, किनभने यहाँ टक्क बनाउनु पर्छ होइन, एकदम राम्रो बनाउनु होला हजुरहरूले पनि। मैले चाहिँ यसरी बनाइरहेको छु। अझै म यसलाई यतिमा राख्छु। ओके, यसलाई ओके गर्छु। कस्तो देखिन्छ? राम्रो देखिरहेको छ। अब यसलाई चाहिँ यो फोटोलाई फोटोलाई क्लिक गर्नुहोस्। ओके, लेयरमा जानुहोस्, फोटोलाई क्लिक गर्नुहोस्। त्यसपछि कन्ट्रोल जेड गर्नुहोस्। कन्ट्रोल जेड गरिसकेपछि यसलाई उठाएर यसरी यता ल्याउनु होला, यहाँ राख्नुहोस्। त्यसपछि आफ्नो साइजमा राख्नुहोस्, बराबर बराबर साइजमा। ओके, मैले यहाँ राखेँ। त्यसपछि म फिक्स गर्छु। त्यस पछाडि म टेक्स्टमा क्लिक गर्छु। ओके, तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ आफ्नो च्यानलको नेम। म लेख्छु अब, हेर्नुहोस् मेरो च्यानलको नाम। त्यस पछाडि बी बागलुङ टेक्नोलोजी म लेखेँ। अब यसलाई यहाँ यस्तो फिक्स गर्नुहोस्। त्यस पछाडि तपाईहरुले यहाँनिर यसलाई ठुलो बनाउन चाहनुहुन्छ, यहाँ राख्नुहोस्, बागलुङ यहाँ राख्नुहोस्। त्यस पछाडि जानुहोस्, त्यस पछाडि यहाँ लेख्नुहोस् तपाईहरुले अप्टिकल युट्युब च्यानल। ओके, म यति राखेँ र यसलाई पनि म यहाँ लिएर राख्छु बराबर आफ्नो ठाउँमा। यसको सिधा राख्नुहोस् यहाँनिर। अझै अलिक ठुलो देखिने राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ। यसरी अलिकति बढाउनुहोस्, यहाँ हेर्न सक्नुहुनेछ। बराबर आफ्नो आफ्नो साइजमा राख्नु होला। म यहाँनिर राखेँ। र यता आफ्नो लिङ्क, आफ्नो कुनै पनि फोटोसप, कुनै पनि चिज तपाईहरु यहाँ राख्न सक्नुहुनेछ। म एक्चुअली तपाईहरुको माझ यसो देखाउनको लागि कुनै पनि एउटा भिडियो लिएर राख्नेछु। यहाँनिर कुनै पनि एउटा भिडियो म राख्छु तपाईहरुको माझ, कुनै पनि एउटा भिडियो हैन। ओके, ठिकै छ, म यो लिएर राख्छु, मेरै फोटो राख्छु। ओके, यसलाई म सानो बनाउँछु, यसलाई सानो सानो बनाउँछु, सानो बनाएर यहाँनिर सरी यहाँनिर राख्छु। ल, हेर्न सक्नुहुनेछ। त्यस पछाडि यसलाई फेरि कन्ट्रोल जेड गर्छु। त्यस पछाडि मैले सिधा यसलाई उठाएर यहाँनिर राख्छु। हेर्नुहोस्, यहाँनिर बराबर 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 स्केलमा राख्नुहोस्। ओके, एकदम ठिक छ यो। ओके, यति गरिसकेपछि तपाईको यहाँनिर आफ्नो सबै कुरो राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ नर्मल राखेँ तपाईहरुलाई देखाउन लागि, र मेरो भिडियो निकै नै लामो हुन जान्छ म पुरै गरेँ भने चाहिँ। अहिलेलाई मैले यति नै देखाउँछु, तपाईहरुले पनि यसरी नै बनाउनु होला, एकदमै राम्रो हुनेछ तपाईहरुलाई। यहाँनिर अर्थात् अझै मोडिफाई गर्नुहोस् आफ्नो लागि, निकै राम्रो बनाउनुहोस्। मैले तपाईहरुलाई यति नै मैले जानेको कुरो मात्रै यसलाई म अलिकति सेन्टरमा, ओके सेन्टरमा राख्छु। त्यस पछाडि कन्ट्रोल राख्छु, हेर्न सक्नुहुनेछ। निकै हजुरहरूले निकै राम्रोसँग बनाउन सक्नुहुनेछ। मैले योलाई आफ्नो बराबर बनाउन लागि यो लिएर राख्छु। त्यस पछाडि फेरि ल्याउँछु, यसलाई चाहिँ यहाँ राख्छु। हेर्नुहोस्, यो ल्याउन लागि कन्ट्रोल are दबाउनु होला, बराबर साइजमा बनाउनुहोस्, यहाँ मिलाएर राख्नुहोस्। फेरि म यताबाट फेरि अर्को पनि ल्याउँछु। यहाँ हेर्नुहोस्, एकदमै बराबर मिलाएर राख्नु होला। म मिलाइराखेको छु। यो चाहिँ अलिकति यता भएको कारण अलिकति अझै एडजस्ट गर्नुपर्ने देखियो मैले। त्यस पछाडि यहाँ ल्याउनुहोस्। अब यहाँ पनि राख्न सक्नुहुनेछ यस्तो। त्यस पछाडि आफ्नो यहाँनिर पनि लिएर राख्नुहोस्, राख्नुभयो नि। त्यसपछि यताबाट ल्याउनुहोस्, फेरि यहाँ बराबर राख्नुहोस्, बराबर स्केलमा, ओके। त्यस पछाडि फेरि पनि यहाँबाट ल्याउनुहोस्, यहाँनिर बराबर राख्नुहोस्। अर्कोचोटि हामीलाई एकदम सजिलो हुनेछ यो गरिसक्यो भने, कुनै गाह्रो हुने छैन। हामीले यो राखिसक्यौँ, निकै नै राम्रो भएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि, निकै नै राम्रो लाग्यो। म यसको इक्जाम्पल यसको कलर अलिकति चेन्ज गर्न चाहन्छु। म जान्छु ग्रे कलरमा हालिदिन्छु, यसरी हेर्नुहोस्। ल हेर्न सक्नुहुनेछ, मेरो यस्तो बनाऊ। तपाईँले पनि यस्तै गरेर बनाउन सक्नुहुनेछ। आफ्नो एउटा एकदमै राम्रो खालको चाहिँ युट्युब आर्ट अर्थात् ब्यानर भनिन्छ र निकै नै राम्रो। यो हामीलाई इम्पोर्टेन्ट छ, युट्युब च्यानल खोलिसकेपछि बनाउनु होला भन्न चाहन्छु। आज यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धेरै सम्झिँदै मेरो युट्युब च्यानल बागलुङ टेक्नोलोजीलाई चाहिँ subscribe and like comment share गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। अहिलेलाई भन्दा यति भन्दै नमस्ते एन्ड जय नेपाल।